हेलो एभ्रिवान, आज हामी क्लास 9 को फ्याक्टराइजेसनको 9.1 को नेक्स्ट पार्टमा छौँ। क्वेसन नम्बर 4 गर्दैछौँ हामी। योभन्दा अगाडिको पार्टमा चाहिँ 3 सम्म गरेको छौँ हामीले। फ्याक्टराइजेसन एमा x square plus 6x plus 5 minus 4y minus y square छ। भनेपछि हाम्रो यहाँ चाहिँ अब पहिला सुरु हामीले कमन तान्न खोज्छौँ। कमन हामीसँग 1 2 3 4 5वटा छ। 5वटा छ भने चाहिँ हामीले 3 3वटा या 2 2वटा कमन तान्दाखेरि मिल्दैन। 5वटामा यो दुईवटाबाट कमन लिएर यो दुईवटाबाट लिएर यसलाई एक्लै छोड्न मिल्दैन भने चाहिँ हाम्रो कमन मिल्दैन। फर्मुलामा अब हामीले लान खोज्छौँ। जस्तै यो चाहिँ फर्मुलामा जान्छ। जस्तै यसलाई हामीले के बनाउन सकिन्छ भन्दाखेरि ए भनेको यहाँनिर एक्स स्क्वायर छ, यो त पत्ता लाग्यो हाम्रो, अनि प्लस छ हामीसँग प्लस। अब हामीले के को फर्मुला लाने भने ए स्क्वायर आयो भने चाहिँ a square plus 2ab plus b square त हाम्रो केमा छ भन्दाखेरि ए प्लस बीको होल स्क्वायर ए माइनस बीको होल स्क्वायरमा छ। भनेपछि ए प्लस बी ए माइनस बीको होल स्क्वायरको फर्मुलामा ए प्लस बी होल स्क्वायरको फर्मुला हामीसँग के छ, a square plus 2ab plus b square छ। अरू हामीसँग के छ, ए माइनस बीको होल स्क्वायर भनेको के छ भन्दाखेरि a square minus 2ab plus b square छ हैन। भनेपछि हाम्रो यो फर्मुला छ। अब यो फर्मुला चेन्ज गर्दाखेरि अब यो केमा जान्छ त, यसमा प्लसको कोमा जान्छ कि माइनसकोमा, केमा जान्छ हाम्रो, यसमा प्लसमा जान्छ। किन प्लसमा जान्छ, यहाँ प्लस छ है। भनेपछि a square plus 2ab त हाम्रो अभियसली यसको फर्मुला जान्छ। भनेपछि ए स्क्वायर प्लस, अब फर्मुला अनुसार हामीलाई के चाहिन्छ भने 2 चाहिन्छ। 2 इन्टु 2 इन्टु ए भनेको हामीसँग कति छ भन्दाखेरि एक्स, भनेको ए भनेको हामीसँग एक्स छ, 2a। अब सिम्पल छ है, हामीसँग ए स्क्वायर भनेको ए एक्स स्क्वायर भइहाल्यो, प्लस 2 को 2 भयो, ए भनेको हामीसँग एक्स छ। भनेपछि अब बी चाहियो हामीलाई, भनेपछि बी चाहियो भनेपछि 2a भनेपछि 2x भइसकेको छ क्या। अब 2x भइसकेको छ, अब 2x ले केलाई मल्टिप्लाई गर्दा 6x आउनुपर्छ हो। अब यहाँनिर यस्तो नम्बर चाहियो जुन यो जम्मै मल्टिप्लाई गर्दा 6x आउनुपर्छ। भनेपछि 2x आइसकेको छ। अब 2x ले अब 6x निकाल्नु पऱ्यो भने 3 चाहियो। भनेपछि अब यहाँ बी के रहेछ भन्दाखेरि 3 रहेछ। भनेपछि अब a square plus 2ab आयो, बी आयो हाम्रो। अब बी स्क्वायर त हुनु पऱ्यो, 3 को स्क्वायर त हुनु पऱ्यो होइन, 3 को स्क्वायर त हुनु पऱ्यो, 3 को square a square plus 2ab plus b square छ भने चाहिँ बी स्क्वायर त हुनु पऱ्यो। अब बी स्क्वायर यो 3 को स्क्वायर यहाँ छ त छैन, त्यतिकै राख्न पाइँदैन हो। यसलाई हटाउनलाई फेरि 3 स्क्वायर राखौँ, किन यो त्यतिकै थप्न त पाइँदैन। यो थप्न पाइँदैन भने चाहिँ हामीले के गर्यौँ, माइनस 3 स्क्वायर आयो, यो र यो काटिन्छ, यो हाम्रो बाँकी नै रहेन। अब भनेपछि यो यसरी राख्यौँ। अब त्यसपछि माइनस प्लस 5 माइनस 4y र minus y square as it is भयो। भनेपछि यहाँदेखि यहाँसम्मको अब फर्मुलामा गयो, के को फर्मुला गयो, a square plus 2ab plus b square, a plus बीको whole square. अब ए भने के छ यहाँ, ए प्लस बी भने 3, ए प्लस बीको होल स्क्वायर, अनि यो minus 9 plus 5 minus 4y minus 4 square. भनेपछि अब एक्स प्लस 3 को होल स्क्वायर, यो माइनस 4 प्लस 5 भनेको हाम्रो कति हुने भयो, माइनस 4 हुने भयो, minus 4y minus 4 square y square. अब यो पनि हाम्रो केमा जान्छ, पछाडिको पनि फर्मुलामा जाने भयो, minus 4 plus minus 4y minus y square भनेको एक्स प्लस 3 को होल स्क्वायर, माइनस कमन लिएपछि के भयो, 4 plus 4y plus y square. हुन्छ अब यसलाई पनि फर्मुलामा चेन्ज गर्ने, एक्स प्लस 3 को whole square minus curly bracket, अब ए भनेको के हुने भयो, 2 को स्क्वायर प्लस फर्मुला अनुसार हामीलाई के चाहियो, 2 चाहियो नै। अब 2 ए भनेको हामीसँग 2 छ ए, जस्तै 4 भने 2 को स्क्वायर भयो, प्लस फर्मुला अनुसार 2 चाहियो, अनि 2a ए भने त 2 छ हामीसँग, 2 2 छ 4। अब के राख्नु पर्यो भन्दाखेरि 4y निकाल्नलाई y चाहियो। अब यहाँ बी भनेको के रहेछ, y रहेछ। अब बी स्क्वायर चाहियो भनेपछि बी स्क्वायर। अब यो चाहिँ ठ्याक्कै कोइन्सिडेन्टली के हुन्छ हाम्रो मिल्छ, यहाँ चाहिँ मिल्दैन थियो हामीले थप्थ्यौँ, यहाँ चाहिँ ठ्याक्कै मिल्यो भने चाहिँ घटाउनु परेन भने चाहिँ a square plus 2ab plus b square भने चाहिँ एक्स प्लस 3 को होल स्क्वायर माइनस अब के हुने भयो, ए प्लस बीको होल स्क्वायर। अब के को फर्ममा गयो, a square minus b square.
A square plus b स्क्वायरको फर्ममा गएपछि a plus b a minus b x plus 3 plus 2 plus y x plus 3 minus 2 minus plus minus y। अनि चाहिँ अब लाइक टर्म मिलाउँदाखेरि x plus y यता आयो, प्लस 2 प्लस 3 भने प्लस 5 यो भयो। अनि x यो माइनस y अनि प्लस 3 माइनस 2 भनेको प्लस 1, भनेपछि यति एन्सर हुने भयो। अब यही कन्सेप्टमा हाम्रो अरू क्वेसनहरू पनि छ। भनेपछि पहिला सुरु फर्मुला 5वटा दिएको छ भने यो चाहिँ हाम्रो एकदम इम्पोर्टेन्ट 9मा सोधिरहने क्वेसनहरू चाहिँ मध्येको एउटा पनि हो यो है त। अनि बीमा अब a square minus 10a plus 16 minus 6b minus b square. अनि चाहिँ अब यसलाई कसरी गर्ने भन्दाखेरि त्यही ए भनेको ए को होल स्क्वायर भइहाल्यो, माइनस छ, फर्मुला अनुसार 2 हुनै पर्यो र फर्मुला अनुसार ए भनेको यहाँ ए नै छ। अब बी चाहियो, बी गर्दाखेरि 2a आयो, अब 10a चाहिन्छ भने चाहिँ 5, यो 5 बी आयो, अब प्लस बी स्क्वायर त लेख्न पर्यो। अब बी स्क्वायर त्यतिकै राख्न पाइँदैन, 5 को स्क्वायर पनि के गर्नु पर्यो, घटाउनु पर्यो। भनेपछि अब plus 16 as it is minus 6b as it is minus b square. अब यो यति फर्मुलामा गयो, यहाँदेखि यहाँसम्म ए माइनस बीको होल स्क्वायर माइनस यो भनेको 25 plus 16 minus 6b minus b square. जस्तै ए माइनस 5 को whole square plus minus minus plus sign is greater minus 9 minus 6b minus b square. भनेपछि ए माइनस बीको होल स्क्वायर, अब माइनस कमन तान्यो, माइनस कमन तानेपछि माइनस, यो प्लस भइहाल्यो, यो माइनस पनि प्लस भयो, ए माइनस 5 को होल स्क्वायर। भनेपछि अब केमा जाने भयो, ब्राकेट यो 3 को whole square plus formula answer 2 अनि फर्मुला आन्सर ए अनि बी भने 2 3 6, 6 बी चाहिएको भने चाहिँ बी भने बी भयो प्लस बीको square curly bracket close, A minus बीको whole square minus A plus बीको होल स्क्वायर। भनेपछि अब के आउने भयो, A plus B A minus B, A minus 5 plus 3 plus B, A minus 5 minus 3 minus B, भनेपछि A plus B minus 5 minus plus 3 भने माइनस 2 अनि ए माइनस बी माइनस 8 गर्दाखेरि हाम्रो बीको एन्सर यसरी आउने भयो। अब question number C, question number सीमा हामीसँग के छ भन्दाखेरि p square minus 12p minus 28 plus 16p minus q square. अनि यसलाई पनि हामीले चेन्ज गर्दाखेरि ए को square from question answer minus 2, अब ए चाहियो हामीसँग, ए भने पी छ, अब बी चाहियो 2a, अब बी राख्दाखेरि 12p आउनु पऱ्यो, 2p आयो भने चाहिँ 6 राख्नु पऱ्यो, 2ab भनेपछि प्लस बी स्क्वायर, यसलाई हटाउन minus b square minus 28 plus 16p minus q square. यो फर्मुलामा गयो, पी माइनस 6 को होल स्क्वायरमा गयो यहाँसम्म, अनि माइनस 6 भनेको 36 minus 28 plus 16p minus q square हैन, minus 36 minus 28 minus minus के हुने भयो हाम्रो प्लस हुने भयो भने चाहिँ 36 प्लस 28 गर्दाखेरि हाम्रो 64 आउने भयो। भनेपछि पी माइनस 6 को whole square minus 64 plus 16p minus q square, p minus 6 को होल स्क्वायर माइनस कमन लिइदिने 64 minus 16p plus q square, p minus 6 को होल स्क्वायर माइनस अब 64 के के स्क्वायर हो? 8 को ए भने 8 आयो, माइनस बी भयो, फर्मुला अनुसार 2 हुने भयो, ए भने 8 भइहाल्यो, 2 8 जा 16 भयो, हामीलाई 16 पी भएको छ अरे। हामीले मिस्टेक गरिरहेछौँ कि 16 हामीसँग क्यू छ है, यो क्यू है, यो क्यू हाम्रो क्यू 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 भनेपछि क्यू अनि प्लस क्यूको होल स्क्वायर, पी माइनस 6को whole square minus 8 minus क्यूको whole square भनेपछि A plus B A minus B भनेपछि A minus B plus A plus B बल्ल भयो। त्यसपछि ए माइनस बी गर्दाखेरि minus 6 plus 8 minus Q minus 6 minus 8 plus Q P minus Q plus 2 P plus Q minus 14 चाहिँ हाम्रो यति एन्सर हुने भयो। डीमा